राजधानीबाट केवल 2-3 घण्टा पर धादिङमा हजारौं कथाहरू लुकेका होलान्, तर त्यसभित्र रहेको शुक्रबहादुर चेपाङ तुइन बुवाको एउटा कथा हामी प्रस्तुत गर्दैछौँ। 80 वर्षमा नयाँ जीवन पाएका तुइन बुवाको कथा बेग्लै छ। त्रिशुली नदीमा तुइनमा वारीपारी गराउने तुइन बुवालाई भेट्दा जो कोहीको मन अवश्य पनि भावुक बन्छ। 80 वर्षको उमेरमा पनि आफ्नो जीविकोपार्जनका लागि यी बुवाले तुइन चलाइरहेका छन्।
रास्ता गाह्रो?
रातै गाह्रो
कति वर्ष भयो तपाईँले चलाउनु थाल्नु?
20 वर्ष।
20 वर्ष। तपाईँको उमेर कति वर्ष भयो?
म 80 पुगेँ।
80 पुग्नु भयो। तपाईँले चलाउन थालेको 20 वर्ष भयो। 60 वर्षपछि बल्ल तुइन चलाउन सुरु गर्नुभयो।
हजुर।
कस्तो छ तपाईँको कमाइ चाहिँ दैनिक?
अहिले चाहिँ 10 दिन यता जान 5 उता जान 5, उनीहरूले पनि तान्छ, त्यति खालि।
दिनभरि कति रुपियाँ कमाउनुहुन्छ?
त्यही 100-150।
150 कमाइन्छ है।
उही खानलाई ठिक्क बेलुका।
तुइन चलाउँदा चलाउँदै दुवै हातका औँलाहरू डोरीको आकारमा बाङ्गिएका छन्। आफ्नो भन्ने एउटा छोरा रहेका यी तुइन बुवाको छोराको अवस्था यस्तो छ। न उनी बोल्न सक्छन् न सुन्न नै। 20-30 वर्षका जवान युवाहरूले एक पटकका लागि तुइन चलाउँदा त हम्मे हम्मे पर्दछ भने शुक्रबहादुर चेपाङले यो उमेरमा कसरी तुइन चलाइरहेका होलान् त?
ल ल ल।
80 वर्षका उमेरमा पनि बस्नका लागि एउटा घर समेत नभएका तुइन बाबा तुइन छेउमै रहेका पार्टीमा बस्दै आइरहेका थिए। केही समय अघि उहाँको कथालाई समेटेर फिल्मी कुरा टिभीले एउटा भिडियो रिपोर्ट बनाएको थियो। त्यसै भिडियो रिपोर्ट मार्फत हजारौं सहयोगी नेपाली मनहरू जोडिएर तुइन बुवाले 80 वर्षका उमेरमा भने नयाँ जीवन पाएका छन्।
शुक्रबहादुर चेपाङ, जसलाई मैले पौष महिनादेखि फलो गरेँ, उहाँको भिडियो बनाएँ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीले उक्त भिडियो हेरिसके पछाडि उहाँलाई एक प्रकारको सहयोग गर्नुपर्छ भन्ने मन एकत्रित गरेर सबैजना अभियानमा जुट्नुभयो।
हास्य कलाकार अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्रीको उपस्थितिमा यसरी घर हस्तान्तरण गरियो र उनको घर यस्तो छ।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
यहाँ पो आयो भने खोज्दै।
कहिलेकाहीँ दसैँ तिहारमा टिका लाउन भने पनि पानीको कटेजमा आउनु पर्दैन। मान्छेलाई खोलाको माथि बट्टामा हालेको छ, वारपार गराएको छ, के पारा हो यो? त्यही भएर अब खुरुक्क यहाँ दाजुले यहाँ यो स्यामरी पत्रकारलाई पठाएर यहाँ घर बनाउन लागेको छ। दाजुले भनेको ठाउँमा त्यो घरमा बस्ने, दायाँ बायाँ तलतिर त्यो झर्ने नै होइन हाइवेतिर, अब यतै बस्ने। र अर्को कुरो, यो घर बनाउने अभियन्ताज्यूलाई विशेष अनुरोध, ग्यासभन्दा पनि बाहिर अघिनो एउटा चाहिँ बनाइदिनु होला, किनभने आलु पोलेर खानुहुन्छ, कहिलेकाहीँ मिठो मसिनो माछा मासु खानु मन लाग्छ, फेरि दाउरामा पकाएको खानैको स्वादै अर्को होइन शुक्र? हो नि, अझ हाँस्छ हेर्न। अब कुरोमा कुरो कसरी आयो भनेदेखि मेरो आफ्नै सहोदर भाइ सुक्रे तामाङ चेपाङ, हामी चेपाङको अत्यन्तै पछाडिको वर्गको, हामी भुटानको लामी डाँडाबाट आएको मान्छे हो हामी। अनि हामी पछाडिएको वर्ग, हामीलाई त्यति साह्रो कसैले वास्ता पनि गर्दैन। र मेरो भाइ शुक्रको चाहिँ पाँचवटी श्रीमती, हेर्नु है, पाँचवटी श्रीमती, अहिले एउटी पनि छैन। अब यो नयाँ घरमा एउटा दुलै पनि भित्राउन पाए हुन्थ्यो भाइ दाइ भन्दै थियो अहिले गाडीमा आउँदाखेरि। अब यो उमेरमा दुलैको आश चाहिँ नगरौँ, अब राम्रोसँग बस्ने। पाँचवटा श्रीमती त टिकेनन् भने अब टिक्छ? कुरो के पर्यो भने मेरो भाइले पाँचवटा बिहे गरेको शुक्रबहादुरले त्यो तुइनको डोरी तान्ने बानी परेको, राति सुत्दाखेरि श्रीमतीलाई तुइनको डोरी भनेर कपाल तानिदिने, भए जति कपाल उखालेर हातमा लिने अनि श्रीमती बस्छ। त्यही भएर अब तुइन तान्न छोडिन्छ। कोही शुक्रबहादुरको घरमा भित्रिनेवाला छ भने हात उठाउँदा हुन्छ। यहाँ हामी आज बाजा पनि हामीसँगै छ, नयाँ घर पनि छ हामीसँग। हामी नयाँ खालको बिहे गरेर उहाँको घरमा भित्राइदिन पनि तयार छौँ। कोही इच्छुक हुनुहुन्छ भने फरम भरिहाल्नुहोस्। कोही छ? उठाउनु लाग्यो बहिनी। ल, अनि मैले कोही छ भने बहिनीले यो अरे। ल, धेरै धेरै धन्यवाद। र मैले भन्न खोजेको अब रमाइलो हाँसो ठट्टा एक ठाउँमा हुन्छ, यो रमाइलोको लागि गरिएको कुरा हो। र आदरणीय बुवा शुक्रबहादुर तामाङ चेपाङ, अघि उहाँलाई मैले तपाईँले त बोल्नै पर्छ आज भनेको, म बोल्दिनँ हो। हेर, त्यसो भनेर हुन्छ जाम्नु, अब नि नबोली कहिले बोल्ने मरेपछि? त्यस्तो भन्नुहुन्न। हजुर त हामी सबैको ज्येष्ठ नागरिक हुनुहुन्छ, हामी सबैलाई आशीर्वाद दिनुपर्छ, अझै धेरै वर्ष बाँच्नुपर्छ। नेपालमा आएको रेल हेरेर मात्रै मर्ने हो बुढा, रेल आउँछ पर्नुहोस्। र उहाँलाई विशेष अनुरोध, यहाँ चार पाँचवटा कतिवटा घर छ, यी घरहरूले चाहिँ विशेष गरी उहाँको हेरचाह गरिदिनु होला। हेरचाह त के गर्ने खै, यो जग्गा, यो तपाईँको घर बनेको जग्गा पनि खरिद गरेर बनाएको होइन श्यामलीज्यू? कति पर्यो?
1 लाख।
आमामामा, दुई बित्ता जग्गाको 1 लाख। अनि यो ठाउँलाई विकट भन्ने को थियो? विकट भन्नै मिल्दैन। यो ठाउँ हामी जनताहरूले विकट बनाएको ठाउँ हो। तपाईँहरू दैनिक यो बाटो हिँड्नुहुन्छ, बाटो अप्ठ्यारो छ, गाडी आउँदैन भन्नुहुन्छ, बाटो बनाउँदैन भन्नुहुन्छ।
तपाईँहरू आफै कुटो कोदालो लिएर निस्किनु न, दुई दिन 3 दिन तपाईँहरू आफैले आफ्नो बाटो बनाउनु भयो भने यहाँ गाडी आउँछ, दैनिक रूपमा गाडी आउँछ। तपाईँलाई सरकारले गाविसले ओडाले बनाउने दिन हेर्नुभयो भने त यो तुइन विस्थापित गर्छु भने जस्तै हो कहिले कहिले। त्यही भएर आफ्नो घर अगाडि सरसफाइ गरौँ, टोल सुन्दर बनाऊ, बाटोघाटो आफैले बनाऊ। पछि सरकारले बिस्तारै देशै बनाउँदैछ, गाउँ बनाएरै देश बन्ने हो। त्यही भएर पालो आउला यहाँ पनि आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो समुदाय आफैले बनाउनलाई अग्रसर बन्नु होला।
यो अभियान सञ्चालन भइरहँदा जसरी शुक्रबहादुर चेपाङ बुवाको बारेमा धेरै कुराहरू सुन्न पाइयो, नजिकबाट निहाल्न पनि पाइयो। यो वृद्ध अवस्थामा, यो 80 वर्षको उमेरमा पनि जनताको सेवाका लागि अहोरात्र तुइन तार्ने काम गर्नुभएको छ। वास्तवमै हामी जस्ता यो देशमै केही गर्नुपर्छ भन्ने धेरै युवाहरूलाई उहाँले एकदमै इन्सपायर गर्नुभएको छ, प्रेरणा दिनुभएको छ। 80 वर्षको उमेरमा उहाँ यसरी नै जनताका लागि सधैँ सेवा गरेर लागिरहनु भएको छ। तर यहाँ बुढा भएका नेताहरू जनतालाई सेवा गर्ने, जनतालाई विकास गर्ने भन्ने नाउँमा केही पनि गर्नुभएको छैन। नेपाललाई नेतृत्व गरिरहनुभएका नेताजीहरूले पनि शुक्रबहादुर चेपाङ बुवाबाट सिक्नुपर्छ जस्तो मलाई लागेको छ। त्यो पनि अनुरोध गर्न चाहन्छु। र अब उहाँको यहाँ घर बनेको छ। यो घरको जिम्मा यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरूको समाज छ, तपाईँहरू छिमेकी हुनुहुन्छ, तपाईँहरूको हातमा रहेको छ बुवाको संरक्षण, बुवाको रेखदेख र बुवालाई सही तरिकाले अगाडि बढाउन यहाँहरूको एकदमै भूमिकाको खाँचो छ। सबैजना मिलेर अगाडि बढ्नुहोला। हजुर माइजू बस्छिनु नि, बस्नु पर्यो। हस्, टेन्सन नलिनु न हजुर, धेरै आवेगमा नआउनु, गर्मी छ है। र यहाँ मैले धेरै बालबच्चाहरू पनि देखिरहेको छु। सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो, शिक्षा हो। बच्चाहरूलाई अनिवार्य रूपमा पढ्न पठाउनु होला। घर आँगन टोल सधैँ सफा राख्नु होला, नुहाउनु होला। मैले धेरैजनाको पनि देखेको छु, नङ काट्नु भएको छैन, सफा हुनु भएको छैन। सधैँ सफा राख्नु होला, पढ्न पठाउनु होला। यहाँबाट 25 मिनट जति लाग्छ 5 कक्षासम्मको पढाइ, त्यसपछि माविसम्मको पढाइ त धेरै टाढा जानुपर्छ भन्ने कुरा पनि सुने। सम्बन्धित निकाय वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, सचिवज्यू हुनुहुन्छ। सचिवज्यू मार्फत चाहिँ स्थानीय निकाय अनि गाउँपालिका प्रमुख, उपप्रमुख सबैजना समक्ष यो कुरो पुगोस्। सबैभन्दा पढाइ सहज होस्, त्यसका लागि बाटो सुगम बनोस् र माध्यमिक तहसम्मको पढाइलाई पनि सहज बनाउनका लागि पनि पहल गरिदिनु होला। र बालबच्चाहरू स्कुल चाहिँ अनिवार्य जानुपर्छ भन्नका लागि तपाईँहरूले के नीति बनाउनुहुन्छ, के सुविधा दिनुहुन्छ, के आकर्षणका प्याकेजहरू दिनुहुन्छ, ती प्याकेजहरू पनि बनाइदिनु होला। किनकि एउटा शिक्षित बच्चा र भोलि यो समुदायबाट र यो क्षेत्रबाट शिक्षित भएर गएका यी बच्चाहरूले नै भोलि यो समुदायलाई र क्षेत्रलाई नेतृत्व गर्ने हुन्। त्यो भएको कारणले पढाइ एकदमै ठुलो कुरो हो। शुक्रबहादुर चेपाङको यो घर कसरी बन्यो, के बन्यो भन्दै गर्दाखेरि धेरै अभियन्ता साथीहरू जोडिनु भएको छ। तर सुरुवातमा अलिकति पृष्ठभूमि खोतल्नै पर्छ। शुक्रबहादुर चेपाङ जो 80 वर्षको हुनुहुन्छ, उक्त भिडियो मैले बनाउँदाखेरि 75बाट सुरु गरेको थिएँ, अहिले 76, अब उमेरगत रूपमा 81 मान्नुपर्छ उहाँलाई। अहिले 81 वर्षको हुनुभयो। यो उमेरमा तुइन तान्दै गरेको दृश्यले कता कता मेरो मन भावविह्वल भयो। उहाँलाई हेरेँ, काम गर्ने उमेर पक्का थिएन। र मैले त्यो रिपोर्ट कसरी बनाएँ भन्दा, अहिले युवाहरू काम पाइएन अथवा काम हुँदा पनि युवाहरू काम गर्दैनन् र सरकारलाई यस्तो भएन उस्तो भएन भनिरहँदाखेरि एकजना 80-81 वर्षको बुबाले काम गरेर खानुपर्छ भन्ने दरिलो उदाहरण दिएको त्यो मैले रिपोर्टमै फोकस गरेँ। अब उहाँ जो छोरासँग हुनुहुन्छ उहाँको छोरा बोल्न सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न। त्यो दर्दनाक अवस्था देख्दाखेरि सबैको मन रुन्थ्यो नै। त्यो हामीलाई रिपोर्टिङ गर्दा पनि कठिनाइ भएको थियो। यो घरलाई हामीले वैशाख 1 गते हस्तान्तरण गर्ने भनेर मैले भिडियोमा पनि पहिले भनेको थिएँ। दाताहरूले पनि 1 गते हस्तान्तरण हुन्छ कि भनेर भन्नुभयो। तर विडम्बना, प्रेम राणाजीले ठुलो प्रयास गर्नुभएको हो। यहाँ बत्तीको समस्याले गर्दा झन्डै 1 महिना जति लाइन आएन। लाइन नआइरहँदाखेरि मैले उहाँलाई प्रेसर दिइरहेँ काठमाडौँबाट, तपाईँ जसरी हुन्छ पुरा गर्नुहोस्। उहाँले 1 महिना बत्ती नआए पछाडि अब विकल्प के त, जेनेरेटर ल्याएर यो जस्ता छाउनु भएको छ। र काम रोकिनु हुन्न भनेर मैले उताबाट प्रेसर दिइरहेँ, यता काम पनि अगाडि बढिरहेको थियो। हस्तान्तरण केही ढिलाइ भएको हो। त्यसमाथि यसभन्दा अगाडि चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली, जो धुर्मुस सुन्तली फाउन्डेसन खोलेर अहिले राष्ट्रिय गौरवको आयोजना चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहनु भएको छ। उहाँहरूको समीपबाट गर्ने एक प्रकारको मेरो चाहना थियो। यहाँको स्थानीयको पनि एक प्रकारको त्यही अनुसार धुर्मुस आए हुन्थ्यो भनिरहँदाखेरि उहाँहरू गौरवको आयोजनामा व्यस्त रहेका कारण उहाँकै सहोदर भाइ हुनुहुन्छ कुमार कटेल र अर्का चर्चित हास्य कलाकार हुनुहुन्छ अर्जुन घिमिरे, उहाँहरूको हातबाट आज हस्तान्तरण गरिँदैछ र निकै खुसी लागेको छ आज उहाँलाई डुक्राङसम्म ल्याएर। 80-81 वर्षको हुनुभयो हाम्रो शुक्रबहादुर चेपाङ। उहाँको प्रत्येक अन्तर्वार्ता गर्दा उहाँले भन्नुहुन्छ सहयोगीदाताहरूलाई म जस्तै 100 वर्ष बाँचेर, उहाँले भन्नुहुन्छ 100 वर्ष बाँच्नु, उहाँले आशीर्वाद दिनुहुन्छ। शुक्रबहादुर चेपाङ 100 वर्ष बाँचेर नगर परिक्रमा गराउने मेरो इच्छा पनि छ। त्यो इच्छा पनि भगवानको कृपाले परिपूर्ति होस्। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।